गाडी चाहिँ अहिले हाम्रो खाना खाने ठाउँमा रोकेको छ।
अनि बाटोमै छु।
यता ऊ भात नखाने मान्छे चिया पो खाएको, किन चिया खाएको भनिदेऊ त।
खाना खाजा एकै
भातको साथै चिया खाँदैछ उसले चाहिँ। हामी चाहिँ
गरिहालौँ, यहाँ म पैसा पठाउनु ठिक्क पर्दै थियो ल।
9 बजे हामी चाहिँ अरू बेला सुतिराखेको हुन्थ्यौँ भने आज भने चाहिँ यहाँनिर खाना खाएर पनि अब लाग्यौँ प्रस्थान।
जाऊ है कान्छी, म आउँछ।
यहाँ आउनु नि त, म चाहिँ यता त बस्दिनँ, अब त झ्यालमा बस्ने हो।
म त यो पनि खाँदिनँ, उता फ्यालिराख्नु पर्यो।
एकछिन सरसुर खानु नि त त्यति त। चिया पनि खानु पाएन उसले चाहिँ, खाँदैछ चिया पनि गाडीमै लिएर। सानो राजा पनि झ्यालबाट हेर्दैछ। के देखिँदो रहेछ भात? यति यति भात खाने मान्छेको भात त सबै खाए त। बाहिर यो कुन ठाउँ हो यो? सिन्धुली चियाबारी। ए चियाबारी पो रहेछ यो ठाउँ। चियाबारीमा हामीले चाहिँ खाना खाइसकेको छौँ। सुन्तला धेरै फलिरहेछ। घर चाहिँ निदाइरहनु भएको छ। हामी चाहिँ पारै पेलो निदाइरहेको छौँ। म अनि राजा फेरि कोट्ने। यहाँ सानो राजा चाहिँ यहाँ खेलिरहनु भएको छ। सानो राजा कहाँ जानुभएको भन्नुहोस् त? खुट्टा पनि यस्तो जुत्ता फुकालेर यसरी राख्नुपर्छ। सिरुगाडी पनि अलिअलि देखिरहेछ यतातिर। बेला बेला चुप्पा गर, मनको कुरा फुक्का गर, भनिदिनेलाई भनिदिन्छु, सानिदिनेलाई सानिदिन्छु, तिमीले धोका दियौ भने मा कसम कट्टा हानिदिन्छु, मैले कट्टा हानिदिन्छु, टाटा कट्टा हानिदिन्छु, मैले कट्टा हानिदिन्छु। जताततै हरियाली, कस्तो राम्रो घाँस रहेछ यता, छमछम पारेर काटौँ जस्तो। अब हामी कहाँ आइपुग्यौँ यस्तो बाटोमा। गर्छौँ।
उमेश दाइ हो क्या साढे
57।
उमेश अन्त आउनु न मिलन दाइ।
15 पनि गयो, 15 पनि गयो।
मिलन पनि गोली उडाउँछ गाडी के।
यो 57।
तर बुढो सेन्टी सेन्टी नापेर हान्छ गाडी चाहिँ, फेरि सानो नाप्दैन गाडी चाहिँ। ए अलि नापेर चलाउँछ नाप्न पनि सेन्टी सेन्टी नापेर चलाइदिन्छ गाडी पनि। त्यत्रो कुदायो तर फेरि बुढोले रफ चाहिँ नकुदाउने कहिले।
हामी चाहिँ अहिले इटरी आइपुग्न लागेका छौँ। यहाँ चाहिँ इटरी नै इलाका प्रहरी कार्यालय पखाली यस्तो ठाउँ छ यहाँनिर। गाईघाट कटारी विमान। यतातिर रिक्सा चलिरहेछ, उता रिक्सा टेम्पो चलिरहेछ यतातिर। स्कुटरमा मान्छेहरू सरर हिँडिरहेछ। यता मधेसको मान्छेहरू बसिरहनु भएको छ। यता अलिक फोहोर फोहोर ठाउँ रहेछ। मलाई यस्तो फोहोर ठाउँ चाहिँ मन पर्दैन अलि। यता गाईहरू पनि रहेछ, गाईजीहरू पनि घाँस खाँदै होइसिन्छ।
गर्नु सबैलाई
अहिले चाहिँ हामी इटरी आइसकेको छौँ।
अहिले कति बज्यो भने 2:30, 1:30 भयो, 2 बज्न लाग्यो, 2 बज्नु 20 मिनट छ।
ए ल
इटरी आइसकेका छौँ। इटरीको मेन चोक यतातिर
त्यहाँ हावा आएन अगाडि आउनु पर्छ, अगाडि हावा आएन भने।
यस्तो छ। यी हाम्रो इटरी चाहिँ हरियाली रहेछ अहिले।
तपाईँको यता अलिक ओह्राउनु न।
सिरुघारी पनि सानो सानो सिरु फलेको।
धनकुटा हिले धनकुटा हिले धनकुटा हिले धनकुटा हिले धनकुटा हिले
धनकुटाको हिले
धनकुटा हिले धनकुटा हिले धनकुटा हिले धनकुटा हिले धनकुटा हिले धनकुटा हिले।
हिलेको बाटोको खिचौँ न भनेर। बाटो यस्तो दामी छ हाम्रोतिर, घर जाने बाटो चाहिँ एकदम विकसित ठाउँ हो नि हाम्रो ठाउँ त है। प्लेन मात्रै नपुगेको प्लेन स्टेसन पनि अब बन्दैछ चाँडै।
छ त तुमलिङटारमा,
तुमलिङटार त निकै माथि हो नि त हौ।
विराटनगर।
धनकुटा हिलेमै एउटा बन्नु पर्यो, धनकुटा हिले सितुवा
त्यो डाँडामा कहाँबाट बन्नु हो? खोइ त ठाउँमा
माथि छ त हौ, फुर्तुङ डाँडातिर, ध्वजे डाँडातिर बनिनु।
आमामा कतिवटा पो रहेछ त भरे डाँडामा भरे त्यो खार्न 3 दिन लाग्ला, एक वर्षमा 3 वर्ष लाग्ला खार्नु।
मान्छे नै 60-65 जना छैनन्।
भोजे डाँडा त
हामी पनि काठमाडौँबाट सर डाइरेक्टली आउँथ्यौँ नि त, गाडी चढी चढी आउनुभन्दा।
होइन, त्यहाँ त नखरोस् ठिक छ, हामी गाडीवाला मरिन्छ फेरि।
गाडीवालादेखि डाइरेक्ट पाइलट बन्नु पर्दैन त।
होइन, हामी गाडीवाला त त्यो नबनेकै फाइदा छ, मर्छौँ फेरि हामी।
यस्तो बाटो राम्रो छ यतातिर।
धनकुटा हिले धनकुटा हिले धनकुटा हिले धनकुटा हिले
ए धनकुटा हिले सितुवा पनि भनिदिनु नि हौ, मेरो ठाउँको नाम नै कसैले त लिँदिन नि।
धनकुटा हिले।
इटरी इटरी यस्तो छ। यस्तो दुईटा बाटो छ, यता वान वे अनि यता चाहिँ अर्को, यता आउने उता जाने, उता जाने त्यताबाट, यता जाने यताबाट। सानो राजा चाहिँ यसरी बसिरहनु भएको छ नि, उसको मम्छेको काखमा टक्क बसिरहनु भएको छ।
ए काठमाडौँबाट आउँदा
अनि यता बाटो चाहिँ यस्तो गाडीदेखि निकै जुम गर्दा चाहिँ यस्तो छ, जुम गर्दाखेरि चाहिँ पर परको सहरहरू पनि देखिरहेछ,
लागि नै भयो। अहिले मैले फोन आइदिएको
बजार कस्तो देखिरहेछ यसमा चाहिँ। हाँस्दै हुनुहुन्छ। अहिले चाहिँ हामी धरान आइसकेका छौँ। धरानको यो कति नम्बर भन्दा धरान 7 भोटे पुलमा आइसकेको छौँ। यतातिर चाहिँ यस्तो छ। अब चाहिँ आफ्नै ठाउँ आइपुगेको अनुभव भइरहेको छ, मलाई एकदम खुसी लागेको छ। यताबाट विराटनगरको गाडीहरू पनि जाँदैछ। उताबाट भन्दैछ मोबाइल खस्ला है भन्दैछ, तर म त्यति उयो पनि छैन, मेरो नयाँ फोन खस्न दिन्न,
हात हल्लिएर कहिले त झर्छ।
मेरो अर्को फोन उतै छैन।
गाह्रो भएन आउनु, गाह्रो भएन आउनु न यहाँ।
यता यस्तो हाम्रो धरान यस्तो छ, धरान बजार, धरान धनकुटा, धरान 7 बुद्ध मार्ग हो यो चाहिँ। यहाँबाट चाहिँ नराम्रो देख्दो रहेछ, यताबाट चाहिँ अलिक राम्रो देखिन्छ है। यस्तो छ धरान, धरान 7 हो यो चाहिँ। मेन चोकमा आइसकेको छैन हौ।
हजुर
अनि त्यहाँबाट त हामीले माथि उन्नाइस तपाईँको जोडी कुद्ने होला नि त अरे।
त्यो पनि हुन्छ, ठुलो कुरो भएन। तर गाडी बसेको दिन भत्ता दे कम समिति तिर्दैन मैले, जति दिन कुद्छ त्यो मात्रै दिने हो मैले।
आमाका किन गर्छ? आमाका किन गर्ने ल, आमाका किन गर्ने बसेर ठुलो राजा।
अनि त्यहाँबाट भुपेन भनेको त्यसको 3-4 चोटि इन्जिन खोलिसक्यो नि त अरे होइन, भुपेन भनेको अनि 3-4 चोटि इन्जिन खोलिसक्यो नि त भन्दैछ क्या मिलनले।
यस्तो छ।
दाइ खाना भेट भएको थियो नि त।
घन्टाघर आइपुग्न लाग्यो,
अनि त्यहाँबाट म केही नभए भुत्त बाहिर निस्केँ होइन, ब्लाइन्ड स्पट लिएर आएँ, आएँ त्यहाँ।
घन्टाघर, अब घन्टाघर आइपुग्नु लागेको हो र।
ल दाजु कुद्नु भनेको कहाँ कहाँ मलाई 22 मान्छे जोडिदिनुपर्छ, म जाने कुदिन्छ अरे क्या मिलनले, एक शब्द बोल्दैन त, चुप लागेर बस्दो रहेछ क्या मिलनले।
अब घन्टाघर आइपुग्न लागेछ हामी।
भुपेनले गर्दा कहिले तैँले दुःख पाउने कहिले मैले दुःख पाउने भयो, त्यसो भनेको त भाइ त्यसो नभन्न भन्छ क्या मिलन।
बुद्ध मार्गमा चाहिँ शान्ति पथ अरे। यता चाहिँ फेरि
ल मलाई 22 मान्छे नि जोडिदियो न त भनेको नि त मिलनेलाई।
यता चाहिँ गाडीहरू यता उता यता उता धेरैतिर छ।
त्यसपछि त्यसो भन्दो रहेछ क्या मिलनले।
धरान सहर यस्तो छ।
भाइसु मान्छेको जोडी भयो भने जसरी नै उनीहरूको गाडी कुदेपछि
घुम्न जाउँ धरान बजार।
अन्त त्यो भएर त मैले त्यही दिमागबाट 22 मान्छे जोडी चाहियो भनेको त।
स्कुल बसको छुट्टी भयो जस्तो छ, स्कुललेहरू पुऱ्याएर आए जस्तो छ हो कि के हो।
हजुर दाइ, हजुर
2 त बज्दैछ। मेरो खुट्टाको हालत चाहिँ यस्तो,
पाउनु एकछिन नबेच्नु, एकछिन नबेच्नु ल, म यहाँ नम्बर खोज्छु।
जुत्ता फुकालेर सानो राजा पनि छक्कै परेर हेर्दैछ, धरान पो आइपुगेछु भनेर।
ल
के हो, खुसी भएर खुट्टा हलाउँदैछ, धरान पो आइपुगेछु म त, धरान पो आइपुगेँ त तिमी त गर्मी ठाउँमा।
पर दिदीको नम्बर हो, कति हो कति हो।
आइनाकोलाई माथि उठाऊ। यताको के भन्छ यसलाई, सिटी सवारी भन्छ होला सायद। हाम्रो काठमाडौँमा चाहिँ यस्तो सिटी सवारी देखेको छैन, यहाँ धरानमा चाहिँ यस्तो खालको छ। यता चाहिँ गर्मी नै ठाउँ रहेछ, पातलो पातलो लुगा लगाएर हिँडिरहेको छ मान्छेहरू। मैले सबै बाक्लो लुगाहरू मात्रै बोकेको छु योचोटि, मैले पातलो लुगा बोकेन, त्यही भएर मैले चाहिँ धरानको यस्तो गर्मीमा चाहिँ
फुल जाने जाडो काट्न ढुक्क हुन्छ।
हेलो
यस्तो ट्राउजर लगाएपछि हुन्छ।
हजुर, भोलि काठमाडौँ जानुहुने होइन?
यस्तो गर्मीमा यस्तो
यसो न
हजुर नै हो नि होइन?
भुवा यस्तो यस्तो लाएर नि कोही काम छ त?
यहाँ नम्बर कुनो कुनो भयो कि त्यही भएर नि भान्जा बोले होइन?
मोजा, यस्तो मोजा, अनि यता यता यस्तो कम्बल सुरुवाल नि हुन्छ त?
ए ल ल, एकछिनमा कल आउँछ ल तिमीलाई भान्जा।
पाक्न लागिरहेछौँ हामी त।
उता जाडो भएको थियो अन्त पानी परेर
अब काठमाडौँमा जाडोबाट आइपुगेको, जाडो जाडै थियो हिजो र अस्तिको दिन, अनि यहाँ धरान आइपुग्दा त हामी त पाक्नु लागिरहेछौँ।
भान्जाको नम्बर कति हो र धेरै कम भान्जाले।
अनि यस्तो छ धरानको घन्टाघर।
गर्मी त हुने भयो
ट्राफिक सर पनि आफ्नो काममा व्यस्त हुनुहुन्छ।
के फोन गरेर जाउँ है भन्नुभयो दाइ? ए फुलबाट जानु दाइ। त्यहाँ नम्बर पठाइदिएको छु हेर्नु त, त्यो अझै मान्छे जाने होला राज भाइ।
दिशा गरेको 10, पिसाब गरेको रु 5 अरे। पुरुषलाई पनि 5, महिलालाई पनि 5।
अनि सिट रोकेको त कसलाई पठाइदिनु दाइ? सिट रोकेको मान्छे हो
दिशा गरेको चाहिँ 10 रुपियाँ।
जाने अरू बेला नि त नभएको बेला नि ताने
घन्टाघर हेर्न सक्नुहुनेछ ऊ पर घन्टाघर भानुचोक। यता यस्तो प्याक छ भानुचोक।
भन्दै थियो दाइ सुनाउनेले कारण म दुई तिनजना मान्छे छोडेर हिँडेको भन्दै थियो।
ओ my God, कति धेरै हो भिडभाड।
सब भानु
गोर्खा कम्प्लेक्स सबै सिटी सवारी मात्रै है यहाँ त। रोयल सुट उताको टेम्पो जस्तै यता चाहिँ यस्तो यस्तोमा चाहिँ
ए सवारी सवारी
गाडी लागिरहेको छ।
ल भानुचोकको
लागेर केही गर्छ।
भानुभक्त हो रामायण बोकेको।
ए धनकुटा हिले हिले
वाउ घन्टा
यो हिले हिले हिले
आउनुहोस् आउनुहोस्।
हिले हिलो भएको हिले जान चाहनुहुन्छ भने आउनुहोस्, हिलोभित्र डुब्न चाहनुहुन्छ भने आउनुहोस्, डुब्नुहोस्।
एकदम राम्रो।
नाम मात्रै हिले, खुट्टा भने डुब्दैन। पहिला पहिला चाहिँ डुबेकै हो, नडुबेको होइन।
धनकुटा हिले
धनकुटा हिले सिद्धुवा आउनुहोस् आउनुहोस्। ल ल ल ल ल ल हिले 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 सिद्धुवा, सिद्धुवासम्म नि भन्नुपर्छ क्या, अनि मात्रै आउँछ।
धनकुटा हिले।
धनकुटा हिले पाखरीबास, धनकुटा हिले धनकुटा हिले
धनकुटा हिले जोरपाटी बसन्तपुरसम्म।
यहाँ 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 मान्छे
धनकुटा हिले पाखरीबास, धनकुटा हिले पाखरीबास, धनकुटा हिले पाखरीबास, धनकुटा हिले पाखरीबास।
धनकुटा हिले।
हेर झुट बोलेको, ठाउँको ठाउँ हेर मान्छे बेचिदिएको भाइले,
त्यो किराँतनगरको बहिनीलाई पठाइदिउँ।
जेन्जी भाइले जिस्काएको हेर हेर।
पढाइदिएको पठाउनु भाइले फेरि त्यस्तो गद्दर काम गर्दैन नि त दाइ।
भाइ खतरा हो नि त।
जा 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 ओइ।
नयाँ नयाँ नानाहरू किन्न चाहनुहुन्छ भने यता भुइँतिर भुइँको लुगाहरू पनि किन्न चाहनुहुन्छ भने किन्नु होला, अलि सस्तो पर्छ बजारमा भन्दाखेरि चाहिँ। यता दामी दामी कुर्ता सुरुवालहरू पनि रहेछ, अनारकली डिस्को चोली पनि रहेछ। हेर लुगा कति राम्रो राम्रो लाएर हिँडिरहेछन् मान्छेहरू। हामी चाहिँ यस्तो बाक्लो बाक्लो लगाइरहेछौँ। भाइ हेर्नु न, यस्तो गर्मीमा यस्तो लगाएपछि हुन्छ त नि,
धरान हो नि त हजुर।
ऊ पनि त मफलर लगाइरहेको छ नि।
यस्तो धरानको गर्मीमा। अनि यो त भाइले नै मफलर लगाइरहेछ नि, बुनेको मफलर, त्यही पनि के भन्दा
यो मक्लो लाउने मान्छे मर्नु आँटेको छ, मक्लो लगायो भने के बनाउनु?
किन अनि लाज होइन धरानमा आएर यस्तो हेर्नु, यस्तो लाउनु, मफलर लाएर हिँड्नु भनेपछि।
बिरामी भएर बाध्यताले लगाएको हो नि त, रहरले होइन नि त।
हामी म पनि बिरामी भएको खोकी
ए छाता चोक हो यो चाहिँ, छाताको चोक अरे, छाता चोक।
अब उयो गर्नु भेटेका आइपुग्न।
हाम्रो गाडीमा चाहिँ पेट्रोल सिधेर यहाँ भाइले चाहिँ पेट्रोल लाउँदैछ यतातिर। कति लिटर पेट्रोल खाने रहेछ? 18, 13 लिटर पेट्रोल, 13 लिटर हो,
13को चाहिँ चोर कति भन्दैछ? 3040।
3040। पैसा खोइ कन्भर्ट भएन त अमाउन्ट।
ए तपाईँले जानुभयो?
14 लिटर भइसक्यो। उहाँ चाहिँ ऊ सिटमा खेल्दै हुनुहुन्छ है, खुसी भएर सानो राजा त झ्याल्दै लड्छ है।
हजुर अनि मनिषा सोधी
धनकुटा हिले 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 धनकुटा हिले
के अरे? अनि अहिले कस्तो छ अरे त?
धनकुटा हिले धनकुटा हिले धनकुटा हिले।
फोनै उठाउँदै छैन कि अन्त म त डर पो लाग्दैछ त। अनि त्यो चाहिँ के जाने, अनि एक्लै बसेर भात बस्नु सक्दैन। अनि एम्बुलेन्स लग्यो भने।
चलिरहेछ यस्तै ताल, अब नभई भएन मायाको अदालत। त्यसपछि कसैको नि बिग्रिन त्यो हालत। ए मायालु सब्री कति बिग्रियो कति खबर, अब अति भो मायामा कानुलाई सरकार। बुद्धि पुरा केटी दिमागमा राख, दुःखले कमाएको जो आउँछ साथ।
मैले गर्नुसम्म गरेँ, ज्यान फालेर लागि परे।
किन सोच्छौ नेगेटिभ तिमी मेरी हौ, तिमी भाग्यमानी हौ जो आजसँग छेउ।
मैले गर्नुसम्म गरेँ, ज्यान फालेर लागि परे। आँखाको नानी गयो जानी जानी, म त छङ्कापट्टि झरी हेर्दैछौ विषालु। तिमी त डब्बल माया लाउन साह्रै सिपालु, तिमी त डब्बल माया लाउन साह्रै सिपालु, तिमी त डब्बल माया लाउन साह्रै सिपालु।
मेरा लागि पछि पछि दुनियाँ आज मेरै छ।
अहिले चाहिँ हामी चाहिँ धनकुटा आइसकेको छौँ। ऊ परको हामी चटपटे खान चाहन्छौँ।
बोला त उसलाई आऊ भन्दा भाइ भन्दा भाइ
भैया भाइ यता नै आउनु ल, चटपटे खाने हामी। मुखमा पानी आइसक्यो, हामी धनकुटाको चटपटे खानु नपाएर कस्तो मिठो हुन्छ।
भैया भन्दा भाइ
ऊ त्यो भाइ आउँदै हुनुहुन्छ, भाइले चटपटे दिनुहुन्छ अब। ओ भाइको चटपटे यस्तो दामी छ। भाइ चटपटे दिनु न, धनकुटाको चटपटे खानु नपाएको कति भइसक्यो। खाने होइन ठुल्ठुलो?
म त खाँदैन।
कति हो भाइ?
20 रुपियाँ।
कति मिठो हुन्छ है यहाँको। ल अहिले यो खाइसकेपछि फेरि म माग्नु पर्यो।
कति हो?
कति थोरै त नि हेर। खै यति 20 रुपियाँको
खाँदै
लिइदिनु अरे है, लिइदिए त। हेर्नु न कति कम्ती।
अब झऱ्यो।
मेरो अनुहार नखिच चटपटेमा। 20 रुपियाँको चटपटे त।
ओ बिचरा ठिकै छ अन्त, बिचरा उनीहरूको नि गर्नु खाने बास हो।
होइन पहिला त अलिक ठुलो जस्तो लाग्थ्यो त नि। धनकुटा बजार यस्तो छ है।
मनपर्छ भन्छ है त्यस्तो चटपटे।
मलाई त धनकुटाको चटपटे साह्रै मनपर्छ। यहाँ यस्तो हुन्छ नि त
दिदीहरू कहाँ आउनु?
सिधुवा। हिलेको पुच्छर आइसकेको छौँ हामी पेट्रोल पम्पको छेउमा।
हजुर हजुर हजुर। ए अहिले कल आउँछ त तपाईँलाई 6, 6:30 बजीतिर ढुक्क भएर बस्नु न दिदी।
कस्तो हल्लिएको के तर।
हजुर।
काम खुसी हुँदैछ।
कता बगैँचा चोक भनेको दिदी? यो कतापट्टि पऱ्यो यो बगैँचा चोक भनेको?
अब कान्छी र होटल आइपुग्न लागेको छ हामी।
ए भइहाल्छ, तपाईँ ढुक्क भएर बस्नु न।
अब पाउने हो।
ए हुन्छ, अहिले बेलुकै टाइम दिइहाल्छु म तपाईँलाई।
हिले बजारमा तपाईँहरूलाई स्वागत छ धनकुटाको हिलेमा।
हजुर, ढुक्क भएर बस्नु न।
सेकुवा खान्छ,
सेकुवा खान चाहनुहुन्छ, तातो तातो तुम्बा खान चाहनुहुन्छ भने आउनु होला हिलेको तुम्बा चोकमा।
खाइदिने हो त दिदी।
मातेर ल
मातेर लट्ठु भएर नालीमा लड्न चाहनुहुन्छ भने पनि आउनु होला।
आम्मा, यो चाहिँ अलिक
हामीलाई पनि खुवाउनु होला, बिल पेमेन्ट चाहिँ आफै गर्नु होला।
आम्मा,
ल आइपुग्ने यतापट्टि कस्तो राम्रो। यो ठाउँमा त पहिले एकदम नराम्रो पार्को थियो, अहिले राम्रो बनाइदिएको रहेछ।
दिदीले त खानेकुरो टन्न खाइदिने, बिल पेमेन्ट चाहिँ म गर्छु भन्न थाल्नु हो त।
बिल पेमेन्ट यहाँ उहाँ गुर्जीले गर्नुहुन्छ अरे।
आम्मामामा।
भर्खर चलाउनु गुरुजीमा पैसै छैन, दिदीसँगै छ नि पैसा त।
खाने कोठेदार
ए हिले सितुवाका दिदीहरूसँग यत्रो यत्रो बिटा हुन्छ,
के भनेको?
खाने
बिटा बिटा।
सेकुवा खाने ठाउँ चाहिँ तुम्बा चोक आइसकेको छ। सेकुवा चाहिँ यहाँ तलतिर।
हिले चोकमा झर्ने हुनुहुन्छ खान्छ,
अनि हाम्रो तुम्बा चोकमा आएर त तुम्बा त एकदमै खानै पर्छ हामीले।
चोकमा चोक झर्ने हुनुहुन्छ? ल झर्नुहोस् त।
खानुपर्छ
ए हिलेमा ल्याएर चाहिँ झापाली होटल अरे, हिलेमा चाहिँ हिले होटल लेख्नुपर्छ नि त होइन।
हो नि।
यता तुम्बाको भाँडो तुम्बा।
हुन्छ हुन्छ, म
धनकुटाको हिले, हिलेको तुम्बा, तुम्बाको रसैले
हुन्छ सर, भोलि बेलुका
ल
झुमझुम बनाई। अब गाडी हिँड्छ अनि तुम्बाको फोटो खिच्नु।
हजुर
फोटो खिच्यो भने
जाने कार्यक्रम छैन अहिले तत्कालै। भन्न त के
तुम्बालाई पनि झिलिमिली बनाइदिएको रहेछ यस्तो।
गाडीबाट आउँदैछु कि म गाडीबाट आउँदैछु कि
गाडीको माथिबाट सामान निकाल्दै हुनुहुन्छ हो?
हो।
ए हो, म यहाँ बाहिर निस्केर खिच्छु नि त नि।
ए माथि निकालौँला न छोडिदिनु।
के निक्लिसक्यो सामान?
होइन होइन, एकछिनमा झिक्नु होला।
अझै छ?
अहिले एकछिनमा पो निकाल्छ हाम्रो सामान त। अहिले एकछिनमा हो क्या।
होइन, मान्छेको निकाल्दै हो भनेर हेरेको नि,
कता
मान्छेको निकाल्दै हो भनेर हेरेको नि।
ठिकै छ। हिँड्दा चाहिँ कता हो,
ए म त रेकर्ड गर्नै बाँकी छ।
कता हुनुहुन्छ? म नि यतैतिर छु, हिलेतिर कता हिजो फोटो
दादा
सान राजा धनकुटाको हिलेमा आइपुगेछ, हिलेमा आइपुगेछ। यति सानो राजा त हट खुसी भएको हेर, जाडो ठाउँमा आएर।
खुसी भएछ
ल खुसी भएछ।
कति हो नम्बर?
ल गगा भेट्ने, ल गगालाई भेट्ने,
98 5 10।
दियालाई भेट्ने।
ल दियालाई भेट्ने, दियाको मम्मीलाई भेट्ने, अनि पगगा आमा गगा, अनि के भन्छ आजङलाई भेट्ने। ल ल ल हेर खुसी भएको, हेर हेर हेर, थोते थोते दाँत पनि परपर उम्रेको मान्छे।
हाँसिदियो।
ल हाम्रो गाडीबाट जाँदै हुनुहुन्छ, ऊ पर पुग्नुभयो हाम्रो गाडीमा आएको मान्छेहरू।
ए
पुऱ्याउनु जानुभएको उहाँ चाहिँ?
ल हिले त हिले।
अहिले गाडीसम्म
ए काँक्री भात
ओहो ए हजुर, कता कता यता यता भन्नु।
नथोक है, थोकी राजा नभन्नु है, तिमी थोकी नभन्नु है, थोकी हुनु हुँदैन ल है, ज्ञानी हुने ल।
सामान पुऱ्याउनु चाहिँ कहाँसम्म जानुपर्ने हो नि?
कहाँ गयो गयो भाइ, फेरि कोही नि भेटेपछि भरे पुर्याउनु पर्छ,
पर गाडीसम्म पुऱ्याउनु भएको होला।
गाह्रो छ।
तोङबालाई कटेर हामी गइसकेका छौँ। फेरि पनि यस्तो छ बाहिरको वातावरण। सवारी चेक जाँच गरेर मात्र अगाडि बढ्नु होला अरे।
यहाँ त टावर भनेको छैन, टावर परेर हेर्ने टावर छ अरे
धनकुटाको हिले हो यो चाहिँ। अहिले चाहिँ गीत पनि बजेको छैन, मेरो कपिराइट लाग्दैन, त्यही भएर मैले आफ्नै आवाजमा रेकर्ड गर्नुपर्ने हुन्छ। हर्न निषेधित क्षेत्रमा उहाँले ट्याट्याट पारिसक्नुभयो। हर्न निषेधित क्षेत्रमा उहाँले ट्याट्याट पार्दै हुनुहुन्छ। नबिल ब्याङ्क पनि यहाँनिर यता साइडमा छ। पहिला हामी इक्जाम दिने बेलामा चाहिँ यहाँनिर बसेको थियो, प्लस 2 को इक्जाम दिँदाखेरि यता बसेको थिएँ। हर्न निषेधित क्षेत्रमा चाहिँ जहाँ पनि ट्याट ट्याट पार्दै हुनुहुन्छ उहाँले चाहिँ। हामी इक्जाम दिने बेलामा चाहिँ यता बस्थ्यौँ, अनि सुँगुरको मासु होइन, सुँगुरको मासु हालेको एक आरी थुक्पा चाहिँ 20 रुपियाँमा खान्थ्यौँ। त्यो बेलामा हामीले इक्जाम दिएको स्कुल चाहिँ यो हिले उच्च मावि। अनि यहाँ माथि चाहिँ हामी माथि आइसकेको छौँ अहिले सिरान बजार। ऊ भुवन केसी ऊ पर बसिरहेछ। ए दाइ दाइ यतै रोकिदिनु न हौ नि।
यही हो भुवन केसी।
लिएर जा सानो सानो फल
भुवन केसी पनि ऊ माथि बसिरहेछ। भुवन धनकुटाको हिलेमा टेम्पो खोज्दै। यता टेम्पोहरू कस कसको होला है? सिद्धुवा दुईजना अनि एउटा बच्चा। हजुर नो छैन डिस्काउन्ट।
त्योभन्दा त मुनि छँदै छैन।
ल जाऊँ न त। ऊ यहाँनिर गाडीबाट सामान ओह्राउँदैछ। अब गाडीमा जानुभन्दा त जानु पऱ्यो नि त। खोइ कहाँ निकै माथि हो भने त जाँदिनँ नि फेरि। खै निकाल्नु न यता। कहाँ हो? अझ माथि त्यो अनि कसरी निकाल्ने त? निकाल्नु सक्छ भाइ? कसरी निकाल्ने हो भाइ? खोइ कहाँ पुग्यो पुग्यो यो भाइ त। कसरी निकाल्ने त? निस्किन्छ जस्तो छैन त्यो। यो टिप्पर तपाईँको? यो टिप्पर तपाईँको? ऊ यो टेम्पो निकाल्ने भनेर कल गरेको हो? यो टेम्पो निकाल्नुलाई भनेको? होइन जाम जाम छिटो ढिलो हुन्छ। यहाँ कहिले घर पुग्नु भइसक्यो।
बस्नु न।
यहाँ दुईजना पर्खिनु छ नि त।
त्यही त बस्नु।
यो अनि खोल्दैन त।
कस्तो खोलिहाल्यो। लाउनु।
ल जाउँ त सरर लिनलाई। ऊ पर छ। ल जा सरर हामी टेम्पोमा जाँदैछौँ। ल लाइट फोकस गर्नुपर्ने थियो। ऊ पर त्यो पाखीबास जाने बाटोमा ऊ त्यो ऊ यहाँ पर ऊ यहाँ कालो एउटा बच्चा बोकेर बसिरहेको ऊ त्यो अगाडि।
कहाँ? ए उयो हो?
अँ
ए
आज चाहिँ त्यहाँ बच्चा बोकेर बसेछ, म चाहिँ टेम्पो खोज्नु गएको कि। लु
जा त नानी पक्रिन्छ
लाग्दिन।
ए उयो गरेर त चाहिँ हिउँ चाहिँ कि होइन होला।
कुन भाषा यो चाहिँ?
कुन भाषा चाइनिज जस्तो छ कि कुन भाषा जस्तो छ? ओहो यता नयाँ घर कति बन्दै रहेछ।
दिमी दिया स्याङ तामा चाहिँ किन रङ्गी ताङ ताङ
काङ्से काङ्से है त्यो कि
के भन्छ?
काङ्से काङ्से हाक्राङ मोकोनो मिलाङ्यु तामगेराङ हाक मोको नक्लो ङि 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 वाक त्यसीमा हरौँ ती कि आम्बा मिके जोङनु।
दि बुम्बे जा तमा दि खाला जे
नेपाल टेलिकम यहाँ पनि के भन्छ स्मार्ट होइन के पर्यो ई सिम बनाउँछ होला। ई सिम के के अरे?
कार्ड
हजुर
कार्ड कार्ड
ई कार्ड होइन ई सिम।
क्या इसीमा
ई सिम त चलाउनु चाहिँ अचेल।
क्या इसी?
हामी आइसकेका छौँ। हामी चाहिँ पहिले यहाँनिर चाहिँ बिजुलीको बिल तिर्न आउँथ्यौँ आजभन्दा कति वर्ष अगाडितिर। अनि हामी चाहिँ बिजुलीको बिलको पैसा आउँथ्यो नि त थोरै थोरै डिस्काउन्ट। अनि त्यो बोकेर चाहिँ खाजा खाने, मोमो खाने, घुम्ने, कति रमाइलो हुन्थ्यो। भमिट गर्दै आइन्थ्यो, भमिट गर्दै गर्दै आउने। अनि थोरै पैसा उब्रिहाल्छ, त्यसले खाजा खाने, घुम्न पनि पाइयो। सैनिक इलाका बिस्तारै हाँक्नुहोस्।
हेलो, ए फोन गर्नुभएको रहेछ नि।
उसलाई होइन मैले यतालाई कल गरेँ। मेरो चाहिँ यहाँनिर अब सितुवा पुगेपछि मात्रै मेरो भ्लग एन्ड हुन्छ नि त। यता पनि टेम्पो सानो ट्र्याक्टर जस्तो डिजाइनको टेम्पो जाँदैछ डालो बोकेको।
हामीले चाहिँ आज त उयो भेट्दैन साइनो तेरो गाडी त भेट्दैन।
के मान्छेहरू जाडो भएर हाइनेक लाउँदैछ, जाडो भएर हामीले जाडो जाडो हुँदैछ। तिखो मोड अरे यता के भन्छ, ए तिखो मोड होइन यो दायाँबाट बायाँ घुमेको। हमको पता है ना, बायाँबाट सिधा। हामी अहिले त्रिशुली आइपुग्नु लागेको छ। अनि ऊ तल तल चाहिँ पनि देखिरहेछ है, तर यहाँदेखि देख्दैन छ। यतातिर चाहिँ औ my God, झन्डै लडाइदियो।
यत्रो
बा हाम्रो घर जाने बाटो यस्तो दामी छ, वा हेर्नु,
घर चाहिँ टाढो छ तर एकदमै उयो छ।
विकसित छ बाटोहरू, एकदम पिच छ, राम्रो छ।
कति घन्टा लाग्यो हामी आइपुग्नु?
ग्राभेल बाटो कहीँ पनि छैन।
2:30 बजे राति चढेको मान्छे कति।
हामी चाहिँ अहिले गुराँसे आइपुग्न लाग्यौँ। यता कस्तो दामी देखिरहेछ यतातिरको ठाउँ। 10-15 दिन त बस्नुपर्छ हौ रमाएर भनेको, एक हप्तामै फर्किने भन्छ। यस्तो धुप्पीहरू कस्तो राम्रो क्या। गुराँसी पनि घुम्न आउनुपर्छ एक दिन त। यहाँनिर आइपुगेछौँ हामी। ल अर्कोपल्ट आए, टेम्पोमा आइरहेछौँ हामी चाहिँ। म चाहिँ खिच्ने हो यस्तो मास्क लगाएर, किनभने मैले मुख पनि नधोइआएको छु। हामी 2 बजे उठेर हिँडेको, त्यही भएर यतातिर आइपुगेछ।